चारो दिने कार्यक्रम हुँदैछ। अब यहाँ हैन ल उठ्नै नसक्ने गरी मोटाएको छ। अब यो तपाईले बर्सातको समय र हिउँदको समयमा ख्याल गर्नुपर्ने कुराहरू, यो पाखरीबास कालो बङ्गुर पाल्दाखेरि ध्यान दिनुपर्ने विषय के के हुन सक्छन् भन्दाखेरि हिउँदको समय भनेको छोटो हुन्छ, रात लामो हुन्छ, दिन छोटो हुन्छ। अनि बर्सातको समय भनेको दिन चाहिँ लामो हुन्छ, रात छोटो हुन्छ हैन। यही कारणले गर्दाखेरि तपाईले के गर्नुपर्छ भने बर्सात अर्थात् गर्मी पनि हुन्छ, गर्मी सुक्खा गर्मी, अब त्यसमा दुई खालको हुन्छ। एउटा सुक्खा खडेरीको समय हुन्छ, त्यो बेलामा चाहिँ के गर्नुपर्छ भन्दाखेरि पानी प्रशस्तै मात्रामा पानी दिनुपर्छ यिनीहरूलाई, सकेसम्म नुहाइदिनु पाए राम्रो। अनि दाना चाहिँ 3 टाइम दिँदाखेरि चाहिँ छिटो बढ्छ। ल हेर्नुहोस् यो दाना, यो अगाउँजी खाना पल्केकाहरूको ल हेर्नुहोस्, यो उठ्नै नसक्ने गरेर, अब ल हेर्नुहोस् त यसरी उठ्नै नसक्ने गरेर अब यिनीहरू मोटाएर ढुसढुस मासु नै मासु छ यिनीहरूको, मासु नै मासु यस्तो हुन्छ। अनि त्यसपछि सुक्खा अथवा सुक्खा गर्मी समयमा चाहिँ पानीको मात्रा प्रशस्तै मात्रामा दिनुपर्ने हुन्छ। यिनीहरूलाई रेडिमेड दाना दिँदा पनि हुन्छ, पानी प्रशस्तै मात्रामा खुवाउने। तर यहाँ चाहिँ पुग्दो यो जाँड रक्सी पकाउने ठाउँमा चाहिँ कट प्रशस्तै मात्रामा हुने, त्यसमा अरू विषय, अरू खुदी, अरू स्थानीय दानाहरू मिलाएर दिँदाखेरि चाहिँ हुने भएको हुनाले यहाँ चाहिँ रेडिमेड दाना खुवाउने चलन छैन। यहाँ चाहिँ सबै स्थानीय दानामै आधारित हुन्छ। यसरी मोटाएर चाहिँ यिनीहरू मिठो पनि हुन्छ। यो भिटामिनहरू पनि यसमा भिटामिनहरू खुवाइएको हुँदैन। यो एकदमै यसको मासु पनि टेस्टी हुन्छ, यसमा खल्लोपना कति पनि हुँदैन। भिटामिन हालेकोहरू चाहिँ एकदमै खल्लो, त्यो मोटाउनको लागि भिटामिन दिएकोहरू चाहिँ एकदमै खल्लोपन हुन्छ, मासुमा त्यस्तो मिठोपन हुँदैन। यो चाहिँ भिटामिन नदिएको हैन, त्यस्तो हुन्छ। ल अब यिनीहरू यहाँ यिनीहरूको काम भनेको चाहिँ दाना खाने र बढ्ने मात्रै हुन्छ यिनीहरूको काम। ल यहाँ यसरी स्टक गरेको हुन्छ। यो करिब करिब यहाँ 4-5 दिनलाई नै पुग्ने स्टक गरेको हुन्छ। यसरी मोटाइसकेपछि चाहिँ धेरै दाना पनि लाग्दैन, एकदम कम दानामा नै हुन्छ मोटाइसकेपछि, त्यस्तो हुन्छ हैन। ल हेर्नुहोस् अब यहाँ अब यो यताको साउनी चाहिँ उतापट्टि यो अर्को साउनीको चाहिँ दाना हाल्दै गरेको अवस्था म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। ल यता छुट्टै छ फेरि, हेर्नुहोस्। तर यो यसपालिको यो चाहिँ अलिक राम्रो भएन भन्ने ऊ छ,
सन्तोषजनक छैन,
सन्तोषजनक छैन यसपालि। ल हो, यसरी यो छान्न जानेन भने आहा दाना चाहिँ स्वादैले खान्छन्, तर यिनीहरू चाहिँ बढेन, त्यस्तो सँगले बढेन। खुट्टै पनि खायो उनले। ल यसरी दाना यो प्रशस्तै मात्रामा यसरी पानीको मात्रा हुने गरेर चाहिँ यिनीहरूले दिनुपर्छ। अब हिउँदको समय चाहिँ अलिक चिसो हुन्छ, त्यति बेला पानी खासै त्यति धेरै पानी चाहिँ यिनीहरू रुचाउँदैनन्, खाँदैनन्। दाना चाहिँ अब हिउँदमा चाहिँ 2 टाइम मात्रै दिँदाखेरि हुन्छ। बर्सातको लामो दिन समयमा चाहिँ 3 टाइम 4 टाइमसम्म दिँदाखेरि पनि हुन्छ। त यिनीहरूलाई चाहिँ खाने र बढ्ने मात्रै काम हुन्छ, खाने बढ्ने, यिनीहरूको कामै अरू केही हुँदैन, खाने बढ्ने त्यस्तो हुन्छ। अब बर्सातमा चाहिँ हेर्नुहोस्, यसको माथि इस्कुसको झाल छ, अनि यहाँ टिन राखिएको छ। यहाँ पानी परेको बेलामा यही टिनको मुनि गएर यिनीहरू बस्छन्। अनि यहाँ यसरी चाहिँ यो पाखरीबास कालो बङ्गुर पाल्दाखेरि पाल्ने महानुभावहरूले चाहिँ यो कुरामा चाहिँ विशेष ध्यान दिनुहुन।
हार्दिक आग्रह अनुरोध गरिन्छ। र तपाईहरुले यो पाखरीबास कालो बङ्गुर पाल्दाखेरि यसो 4-5 वटा चाहिँ अब स्थानीय दानामै आधारित उसमा पाल्न सकिन्छ। अब अलि बढी पाल्ने हो भने चाहिँ रेडिमेड दानालाई प्राथमिकतामा राख्नुपर्ने हुन्छ। फेरि रेडिमेड दाना खुवाएर पाल्दाखेरि चाहिँ तपाईँको पाठापाठी छनौट चाहिँ अलि राम्रो भएन भने त्यसले बढी दानामा घाटा पुर्याउन सक्ने सम्भावना रहन्छ। अनि यो अब अहिले चाहिँ बर्सातको समय छ, यो बेलामा चाहिँ लामो दिन पनि हो, तर दिन चाहिँ अब अहिले अलि अब छोटिँदै जाने क्रम छ। तैपनि दाना चाहिँ 3 टाइम दाना दिने। अनि यिनीहरूको काम चाहिँ खाने मात्रै हुन्छ। मैले अघि नै भनिसकेँ, पानी प्रशस्तै मात्रामा पानी पिउन दिने, अर्थात् दुई खालको पानीको मात्रा भएको दाना दियो भने दाना र पानी दुवै चाहिँ त्यसबाट पूर्ति हुन्छ। त्यसरी दुवै पूर्ति हुँदाखेरि चाहिँ राम्रो हुन्छ। अब यहाँ खाँदा खाँदै निदाइरहेको अवस्था छ। ल यो छ। यसरी यो भाँडाहरूमा चाहिँ दाना स्टक गरेर पकाएर यो सबै कट चाहिँ पाकेकै हुन्छ। रक्सी बनाउँदाखेरिको कट, खुदीको, कोदोको यस्तो हुन्छ। विशेष गरी यो तोङ्बा बेच्ने हैन, होटल रेस्टुरेन्टहरूले चाहिँ अब बङ्गुर पाल्यो भन्यो भने एकदम फाइदै हुन्छ। अनि त्यो दानामा खर्च गर्नु पर्दैन। ल यहाँ चाहिँ यो यहाँ दानामा धेरै खर्च हुँदैन यहाँ, किन भन्दाखेरि यो प्रशस्तै मात्रामा रक्सी बनाएको हुन्छ। त्यसपछि अलिअलि अरू कुराहरू चाहिँ हुन्छ र यो पाठापाठीमा मात्रै बढी लगानी हुन्छ। यो खोरमा पनि अब खासै त्यस्तो धेरै लगानी गरिएको हुँदैन। यो खोर हैन, खोरमा पनि कम लगानी। अनि दानामा पनि अब लगानी चाहिँ त्यस्तो एकदमै बढी हुँदैन। यो चाहिँ बाई प्रोडक्ट दाना खुवाएर चाहिँ पालिएको बङ्गुरहरू बाई प्रोडक्ट, जसमा चाहिँ के हुन्छ भने रक्सी बनाएको हुन्छ। रक्सी बनाएर निस्केको कटहरू हैन खुवाएर चाहिँ यसरी गर्न सकिन्छ। त्यसमा चाहिँ ढुटो हैन, ढुटो अनि कतिले ब्राउन भुसहरू मिसाउँछ। अनि पछि अब यो इस्कुसको झाल अब जस्तो यसो देख्न सकिन्छ। यो झाल चाहिँ अब यो कार्तिक मङ्सिर पछि चाहिँ अब यो झाल पनि मजाले यो बङ्गुरले खान्छ। यसलाई पकाएर पनि खुवाउन सकिन्छ। र यसरी तपाईहरुले अब यो सबै च्यानल चाहिँ मिलाउन सक्ने हैन। अब हरेक व्यवसाय चाहिँ खालि उ मात्र होइन, अर्काले गरेको देखेर मात्र हुँदैन, आफ्नो आइडिया पनि लगाउनुपर्छ। आफ्नो आइडिया अथवा आफूले जानिँदैन भने चाहिँ त्यो आइडियालाई पनि अवश्य किन्न सकिन्छ। आइडिया अर्को आइडियालाई लिएर हैन यस्तै युट्युबहरू भिडियोहरू हेरेर पनि कतिपय गर्न सकिन्छ। र केही न केही एक्स्ट्रा आइडिया चाहिँ चाहिन्छ। हरेक कुरामा एक्स्ट्रा आइडिया बिना चाहिँ हुँदैन हैन। यसरी गर्न सकेको खण्डमा चाहिँ यो पाखरीबास कालो बङ्गुरबाट एकदमै फाइदा छ। ल, पाखरीबास कालो बङ्गुरको यो भिडियो तपाईहरुले अन्तिमसम्म हेरिदिनु भएकोमा हामी हार्दिक धन्यवाद दिँदै यो च्यानल तपाईहरुलाई मन परेको खण्डमा यसलाई लाइक, कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। र आगामी दिनमा यस्तै पाखरीबास कालो बङ्गुर र कृषिका विभिन्न पाटो र बङ्गुरसँग सम्बन्धित विभिन्न कुराहरू लिएर म तपाईँहरू समक्ष फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। धन्यवाद, नमस्कार।